नमस्कार, एनआइटिभी मिडिया प्रणालीद्वारा प्रस्तुत भिजन नेपाल टेलिभिजन, नेपाल जापान डट कम, न्युजएनआरएन अनि भिडियो चौतारी डट कमको यो प्रस्तुतिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। दर्शक महानुभावहरू, अबको एक हप्तामा मुलुकले 20 वर्षपछि स्थानीय निकायको चुनाव गर्दैछ। यो निर्वाचनमा विभिन्न राजनीतिक दलका स्थानीय स्तरका, केन्द्रीय स्तरका नेताहरूको सक्रिय सहभागिता छ र आफूलाई स्थानीय निकायको प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्यका रूपमा दावेदारी प्रस्तुत गरिरहेका छन्। यसपटकबाट स्थानीय निकाय सर्वाधिकार शक्ति सम्पन्न रूपमा सञ्चालित हुँदैछ। त्यसैले पनि विकास निर्माण गर्न चाहनेहरूका लागि, देश र जनताको लागि केही गर्न चाहनेहरूको लागि यो ठुलो अवसर हो। त्यसैले उम्मेद्वारहरू आफ्ना पार्टीका घोषणापत्रका साथै स्थानीय तहका विभिन्न मुद्दाहरूलाई लिएर, आवश्यकतालाई लिएर जनताको घर दैलोमा पुगिरहेका छन्। यसै क्रममा जनताको घर दैलो गर्ने क्रममा भर्खरै मात्रै नगरपालिका घोषित भएको गोकर्णेश्वर नगरपालिकाका लागि नेपाली काङ्ग्रेसका तर्फबाट मेयरका उम्मेद्वार सन्तोष चालिसेज्यूसँग हामीले केही कुराकानी गरेका छौँ। त्यो कुराकानीको छोटो प्रस्तुति यहाँहरू समक्ष। 20 वर्षपछि स्थानीय चुनाव हुन लागेको छ। यहाँ योभन्दा अगाडि पहिलो लोकतन्त्रको पहिलो कार्यकालमा पनि यहाँको जनप्रतिनिधि हुनुहुन्थ्यो। अहिले र त्यति बेलामा अहिले के अन्तर पाउनु भएको छ? मतदाताहरूमा कस्तो उत्साह पाउनु भएको छ?
होइन, अब त्यो आजभन्दा 19 वर्ष अगाडि म चाहिँ गाविसमा त्यो उपाध्यक्षको रूपमा कार्यरत थिएँ। त्यति बेला चाहिँ सबभन्दा ठुलो के थियो भने बजेटकै कमी थियो। राष्ट्रमा प्लानिङ भन्ने के पनि थिएन। कुनै कुराको पनि बिना प्लानिङको बिना बजेटको चाहिँ नि कार्यक्रमहरू चलाउनु पर्थ्यो। अब गाविसले आफ्नै सोचले जति चल्छ त्यति मात्रै भएको हुनाले त्यति बेला सोच पनि नभए नाताले धेरै काम गर्न खोजे तापनि त्यति बेला गर्न नसकिएको। र अहिलेको चाहिँ नि यो लोकतन्त्रको पछाडिको अब 19 वर्ष पछाडिको चुनावमा मुलुकले धेरै कोल्टी फेरिसकेको अवस्था छ। अब मलाई जहाँसम्म लाग्छ अब विकास निर्माण गर्नुको लागि आर्थिक सङ्कट चाहिँ पर्दैन। अब आर्थिक सङ्कटको कारणले विकास निर्माण रोकिनेवाला छैन। अब प्लानिङको खाँचो छ। अब तपाईँको आधुनिक युग आइसकेका नाताले प्लानिङ सहितको बजेट सहितको अगाडि बढेर चाहिँ नि यो नगरपालिकालाई चाहिँ गोकर्णेश्वर नगरपालिकालाई सम्पन्न गर्ने हिसाबले चाहिँ नि हराभरा एउटा हरियालीको चाहिँ नि सिटी बनाउनुको लागि म प्रयत्नशील रहनेछु।
होइन, भन्न त सबैले यस्तै कुरा भनिरहेका हुन्छन् होइन? सिंहदरबारदेखि गाउँ विकाससम्म सबैले अब नयाँ नयाँ ढङ्गले जाने हो भन्छन्। तपाईँको त्यस्तो कुनै मूलभूत आधारहरू के के छन् यो गोकर्णेश्वर नगरपालिकाले सम्पन्न गर्ने?
होइन, मूलभूत आधार भनेकै के छ भने अब सबैभन्दा ठुलो कुरो एक नम्बरमा मैले चाहिँ राखेको छु के भने शान्ति सुरक्षा। सबैभन्दा पहिला शान्ति सुरक्षा भएन भने केहीमा पनि अगाडि बढ्न सकिँदैन। मुलुकमा बस्ने आफू आफ्नो काम गरेर धन्दा गरेर बस्ने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि निर्धक्कसँग बाँच्न पाउने अधिकार पहिलो हुन्छ। र पहिलो बाँच्ने अधिकार भइसकेपछि दोस्रोमा गएर चाहिँ विकास निर्माणका चाहिँ नि कामहरू आउँछन्। हेर्नुहोस्, त्यहाँबाट जस्तो हाम्रो गोकर्णेश्वर नगरपालिकामा तपाईँको सबभन्दा ठुलो अहिले प्रब्लम भनेको यो फोहोर मैलाको प्रब्लम छ, वातावरणको प्रब्लम छ। यो दुई नम्बरमा मैले चाहिँ यसलाई किन राखेको छु भने वातावरण बिना चाहिँ बाँच्नै सकिँदैन। अहिले सम्पूर्ण साना साना भाइ बहिनीहरूको पनि एकदम वातावरणको कारणले गर्दा स्वास्थ्य स्थिति बिग्रिसकेको अवस्था छ। यसलाई प्रथम रूपमा यसलाई चाहिँ सुधार गरेर मात्रै अगाडि बढ्ने मेरो चाहिँ नि लक्ष्य छ। र तेस्रोमा गएर रोजगारी राखेको छु मैले। अब घर घरमा चाहिने डिग्री पास गरेका भाइ बहिनीहरू हुनुहुन्छ, तर कसैसँग रोजगारी छैन। र त्यो रोजगारीको लागि पनि हामी सिपमूलक आयोजनाहरू अगाडि ल्याएर रोजगारीलाई अगाडि चाहिँ ल्याउँछौँ। र अब अन्तिममा गएर चाहिँ नि मैले चाहिँ धार्मिक स्थलहरू धेरै भएको यो क्षेत्र भएको हुनाले गोकर्णेश्वर नगरपालिकाका धार्मिक क्षेत्रहरूलाई सुसम्पन्न गराएर यसलाई चाहिँ नि पर्यटनहरूलाई आकर्षित गराएर सुन्दरी जल जस्तो ठाउँ चाहिँ नि हामीसँग भएको, गोकर्णेश्वर महास्थान जस्तो हामीसँग भएको, उत्तर बाहिनी जस्तो चाहिँ हामीसँग भएको र बागमती टोटल्ली हाम्रो यो एरियाभरि बागमती नदी बगेको नाताले यसलाई स्वच्छ हराभरा सहित त्यो नदी नाला सफा हराभरा सहित मन्दिरहरू सफा सहित अब सुन्दरी जललाई एउटा पर्यटकीय स्थल गरेर सारा पर्यटकहरूलाई यहाँ चाहिँ आकर्षित गराउने उद्देश्य पनि मेरो रहेको छ। ल,
यहाँ अलिकति युवाहरूको एउटा अलग्गै ढङ्गको चासो पनि देखियो। अब खेलकुदको लागि चाहिँ कुनै पनि भएन, सब कसै नेताहरूले कमै मात्रै बोले, यो घोषणापत्रहरूमा पनि देखिएन भन्ने छ, तपाईँमा के छ त्यस्तो?
शिक्षा, स्वास्थ्य र खेलकुद एउटै क्षेत्रमा पर्छ। मैले जुन अगाडि भने नि, अहिले चाहिँ जुन वातावरणलाई 2 नम्बरमा मैले राखेर चाहिँ जुन अगाडि बढाएको छु त्यसमा शिक्षा, स्वास्थ्य सबै पर्न आउँछ। अब तपाईँको अहिले त अब तपाईँको वाइफाई पार्कहरूको चाहिँ डेभलप गर्नुपर्ने अवस्थाको चाहिँ नि 21औँ शताब्दीमा हामी कहाँ पार्क नै छैन, वाइफाई कता हो? त्यस कारणले चाहिँ यो स्वच्छ हराभरा चाहिँ नि हिसाबले युवाहरूको लागि त्यसको लागि त्यो अवधारणा हामी ल्याउँछौँ र सारा अब यो गर्छु र ऊ गर्छु भनेर भरे चाहिँ नि गर्न नसकेको अवस्थामा बेकुफ हुन गइन्छ। त्यस कारणले यो युवाहरूको चाहिँ नि स्वरोजगारदेखि लिएर युवा स्वास्थ्य, युवा खेलकुद, यो त स्वतः चाहिँ नि स्वास्थ्य क्षेत्रभित्र, स्वास्थ्य शिक्षा क्षेत्रभित्र खेलकुद पनि पर्न आउने हुनाले यसलाई चाहिँ समेट्ने मेरो उद्देश्य छ।
अनि अहिले तपाईँहरूको यो जति पनि नाराहरू छन् यी काम गर्ने नारा हुन्, सुनाउने नारा होइनन्।
काम गर्ने नारा हुन्, यो गरेरै देखाउने हो राजा, यहाँ सुनाउने भन्ने अर्थै छैन। म यो गर्नुको लागि एकदम अगाडि बढिसकेको छु म।
हस्, यहाँलाई विजयको शुभकामना।
Thank you.
चालिसेज्यूको यो भनाइपछि हामीले आगामी दिनमा उहाँका प्रतिस्पर्धी अन्य दल, राजनीतिक दलका उम्मेदवारहरूकोसँग पनि यसै गरी कुराकानी गर्नेछौँ। प्रतीक्षा गर्नुहोला, हामीलाई निरन्तर हेर्दै गर्नुहोला र हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।